पारसलाई बदनाम गरेर पठाउनु भएको छ उहाँहरूले। पारस सरकारलाई त्यहाँ यथेष्ट सुरक्षा भएको भए यो घटना घट्ने थिएन नि त। उहाँले त आफ्नो परिवार बचाउनका लागि त्यहाँ प्रहरीलाई नै
के कारणले बढायो? गरिबलाई कति सहेको छ दुर्गा प्रसाईले, त्यो कुरा हेर्ने हो भने
एउटा कुरा नि, उहाँको सम्पत्ति जसरी कमाउनुहोस् होइन, उहाँको सम्पत्ति जसरी कमाउनुहोस्, मलाई सिजोफेनिया रोग लाग्यो कि आदि इत्यादि पनि भन्नुभएको छ। उहाँले नक्कली काम गरेर कति बिरामीलाई नभएका रोग भिडाइदिएर कति औषधिबाट कति कमाउनु भएको छ, त्यो आफै जिम्मा लिनुहोस्, सबैभन्दा ठुलो कुरा होइन।
होइन, हामीलाई त
तर नि जनतालाई अझै पनि त्यो रैतीभन्दा तल पैतालाका ठान्ने डाक्टर कुट्टेको प्रति राष्ट्रपतिलाई नै चिन्ता छैन, प्रधानमन्त्रीलाई चिन्ता छैन है। अनि यो त उहाँहरूले व्यवहार शैली सुधारेको भएदेखि सर्वसाधारण जनताका बिचमा म हिँड्छु भन्ने भएर पार्टी नेतालाई खेलाए जस्तो खेलाएर चाहिँ राज परिवारलाई स्टेजमा राखेर चाहिँ बोल्ने शैली गर्ने सम्बोधन फरक हुन्छ नि, कति हो त्यही हुन्छ भनेर चाहिँ हामीले हेर्नुपर्छ। अहिले अस्तिको हामीले दर्ता गरेको हो हुनलाई अब के लेखेको छ चाहिँ थाहा छैन। ल हेर्नु, खोल्नु न हेरौँ, दर्ता गरियो भन्ने होला नि,
नखे पैसा सैसा छ कि दिदी?
हेरौँ न बाँडेर।
खै घुस पठायो कि बा?
के थाहा, 10-15 हजार पो छ कि फ्याट्टै हेर्दाखेरि।
अब यसो खान्दा
कसैको कल लागेन के मेरो।
एनटिसीमा टावर छैन दिदी अहिले।
एकछिन होस् न त।
ल एउटा फोटोकपी पेपर आएछ।
राष्ट्रपतिको कार्यालय, राष्ट्रपति भवन, महाराजगञ्ज, काठमाडौँ, नेपाल।
ए
कुन विषय के भनेछ?
सक्कलै निवेदन पठाइएको बारे रहेछ। श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा राष्ट्रपतिको कार्यालयबाट अस्ति हामीले लगाएको निवेदन सक्कलै पठाइएको बारे सम्माननीय राष्ट्रपतिज्यूलाई सम्बोधन गरी यस कार्यालयमा प्राप्त हुन आएको तफसिल बमोजिमको सक्कलै निवेदन यसै साथ संलग्न गरी प्रधानमन्त्रीको कार्यालयमा पठाइएको बेहोरा निर्देशानुसार अनुरोध छ। निवेदकको नाम ठेगाना श्री जनताको आयोगमा अभियान नेपाल, विषय नागरिकता विधेयकको फाइल तामेली सम्बन्धी दुई सक्कलै निवेदन थान दुई पाना चाहिँ राष्ट्रपतिको कार्यालयबाट प्रधानमन्त्रीको कार्यालयमा पठाइएछ र हामीलाई बोधार्थ दिएको रहेछ। ल हेर्नुहोस्,
त्यही त काम हुनु पर्यो।
जवाफमा आएका छन्, जवाफै दिएन।
त्यो अस्ति हामीले अब सजिलै त्यहाँनिर पस्न र त्यो निवेदन दर्ता गर्न पाएका थिएनौँ, अलि कसरत गर्नु परेको थियो, त्यसैले।
ल राख्नु त। होइन, अब प्रधानमन्त्रीको कार्यालयबाट राष्ट्रपतिकै कार्यालयले जवाब खोजेर हामीलाई वहीँबाट दिनुपर्छ, हामी खोज्दै त हिँड्दैनौँ नि त अन्त होइन, अन्तिम जवाब त्यहीँबाट दिनुपर्छ नि।
यो तल छेकियो, तल हातमा मोबाइल।
दिदी आज चाहिँ के को लागि हो थोरै भनिदिनुहोस् न।
कल हान्दै गरौँ हामी। अनि हजुर आज चाहिँ ल म निवेदन पढेर सुनाइदिन्छु है त है। ल यहाँ प्रहरीको नाम अघि वरिष्ठ हलदार शम्भुजङ गुरुङ है, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, विषय प्रहरीको निलम्बन फुकुवा गर्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा गत माघ 27 गते राष्ट्रपतिले संसदलाई सम्बोधन गर्न जाने क्रममा राष्ट्रपतिको सुरक्षार्थ सडकमा खटिएका जनसेवाका प्रहरी जवान वरिष्ठ हवलदार शम्भुजङ गुरुङलाई सरकारले निलम्बन गरेको विरुद्धमा हाम्रो यो निवेदन छ कि राजाहरूको शैलीको तडक बडक बढी भयो भन्दै देशमा शान्ति सुरक्षा विकासको लागि स्वर्ण व्यवस्था मानिएको पञ्चायत ढालेर त्यस पश्चात पनि 20,000 जनताको बलि चढाएर ल्याएको गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था भन्दै संसदलाई राष्ट्रपतिले सम्बोधन गर्न जाँदा इतिहासमै नगरिएको घोडचडी लगायतका तामझाम मनोरञ्जन गरेर पुरै सडक भिआइपी सवारीका नाममा हस्तक्षेप गरिनु, सर्वसाधारणको काममा पुरै क्षति पुग्ने गरी सडक खाली गर्नुपर्ने आदेश र क्रियाकलाप नै सरकारको अति निन्दनीय क्रियाकलाप हो। त्यसै क्रममा आफ्नो कर्तव्य पालनका लागि खटिएका प्रहरी जवान जसको जीवन, तालिम, लगानी, पारिवारिक व्यवस्था अवस्था के पनि नहेरी परवाहै नगरिकन जीवन र इज्जत भनेको ठुला कुर्सीको मात्रै हो भन्दै सडक खाली गरे पनि जागिर जाने, नगरे पनि जागिर जाने, प्रहरीलाई नै दण्ड दिइरहने हुनाले उहाँको राष्ट्रपतिको सुरक्षार्थ एकजना उहाँले राष्ट्रपतिको सुरक्षार्थ एकजना नेपालका गणनाहीन डाक्टरलाई भनेको चाहिँ डाक्टरहरूको चाहिँ मूल्य छैन नेपालमा भनेको होइन, अरू अरू सर्वसाधारणको मूल्य छैन, राष्ट्रपतिको मात्रै मूल्य भयो नि त। यहाँ डाक्टरलाई प्रहरीको पनि भएन, डाक्टरको पनि भएन भनौँ न यस विषयमा। डाक्टरलाई मनले नमानिकन पनि लाठी चार्ज गर्न बाध्य त्यो अवस्थाले पारेको थियो। त्यसैले जनता बढी आक्रोशित नपारिकन उक्त प्रहरीको पुनर्स्थापना तुरुन्तै गरियोस् भनी यो निवेदन गरिएको छ। अलिकति यहाँ लेख्नका लागि पाना सकेर पनि अलिक बढी दुःख मनाउ गर्न पाइएन, अनि विषय नै बोलौँला भनेर लेखेर हटाउने पनि छैन यिनीहरूले गरेको ज्यादती। यो पूर्ण रूपले निरङ्कुश शासन हो के।
कि त राष्ट्रपतिको भ्रमणले हामी जनता खुसी हुन, ती डाक्टर खुसी हुन, ती प्रहरी खुसी हुनका लागि उल्लेख्य मात्रामा आम्दानीको स्रोत देशमा बढाइदिएको भए, अर्थतन्त्र माथि चढाइदिएको भए, देशको अर्थतन्त्र गिर्दै जाँदा राष्ट्रपतिको तर्फबाट, त्यो कार्यालयबाट, प्रधानमन्त्रीको कार्यालयबाट दुख मनाउ गरिदिएको भए, होइन, हराएका भ्रष्टाचारहरूको, ती भइरहेका भ्रष्टाचार, हराएका पुँजीहरूको अर्थतन्त्रको खोजी गरिदिएको भएदेखि ती डाक्टर पनि रुष्ट हुने थिएनन्, जनता पनि हुने थिएनन्, प्रहरी पनि हुने थिएनन्। राष्ट्रपति ससम्मान तरिकाले जानुहुन्थ्यो। अनि राष्ट्रपति कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर देखाउने, घोडा चढी लगेर संसद सम्बोधन गर्न जानुपर्ने कुनै राजाले गरेका थिए भन्नु त? किन ल्याएको यो व्यवस्था? अनि त्यति कारणले गर्दाखेरि उहाँहरूको सुखशैल मोजमस्ती। फेरि अर्को कुरा के छ भने राष्ट्रपतिले गलत भयो भन्नुभएको छैन। म उच्च व्यक्ति हुँ, मलाई उच्चै मान चाहिन्छ, मलाई सम्मान चाहिन्थ्यो, ठिक गरेको छ प्रहरीले भनेर राष्ट्रपति बोलिसक्नु भएको छ AP1मा, होइन र?
सेक्युरिटी चाहिँ चाहिन्छ चाहिँदैन दिदी राष्ट्रपतिलाई के छ?
सेक्युरिटी चाहिन्छ, तर राष्ट्रपति प्रधानमन्त्रीहरूले आफ्नो काम गर्ने शैलीमा सेक्युरिटी भर पर्छ। उनीहरू देश बेचिरहने, देश ध्वस्त पारिरहने, अर्थतन्त्र सिद्ध्याइरहने, अनि भएभरिको प्रहरी प्रशासन लाग्दा पनि सुरक्षा दिन नसक्ने अवस्था आएको कारण त उहाँहरूको क्रियाकलाप हो नि त।
2 घन्टासम्म जाम हुन्छ नि त।
असुरक्षित भएको त प्रहरीको कारणले होइन, डाक्टरको कारणले होइन, उहाँहरूका गतिविधिको कारणले असुरक्षित हो नि त। सुरक्षा त चाहिन्छ, तर बाटामा हिँड्न सक्ने तरिकाको उहाँहरूको क्रियाकलाप भएको भए यत्रो सुरक्षा चाहिन्छ। आज प्रहरीको जागिर जान्थ्यो र राम्रो काम गरेको भएदेखि।
जस्तो राष्ट्रपतिले के गर्नुहुन्थ्यो हुन्थेन भन्नेमा हामीले प्रश्न गर्ने ठाउँै रहेन।
डाक्टर पनि कुटिने थिएन।
मेरो प्रश्न तपाईँलाई कहाँनिर भने जुन प्रहरीलाई निलम्बन गरिएको छ त्यो प्रहरीले गलत गरे त्यसकारण निलम्बन गरियो।
हजुर
प्रहरीलाई पनि गल्ती गर्ने छुट छैन, सर्वसाधारण होस् कि डाक्टर होस् कि कसैमाथि पनि हातपात गर्ने छुट छैन। जिम्मेवारी सही ढङ्गले निर्वाह गर्नुपर्छ, तपाईँले गर्नु भएन त्यसकारण निलम्बन गरियो।
सुन्नुहोस्, राष्ट्रपति स्वयं होइन, मैले गरेको छैन, राष्ट्रपति स्वयं राष्ट्रको टाउकोले जिम्मेवारी पुरा गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो भन्नुभयो, गल्ती भएको छ भन्नुभएको छैन राष्ट्रपतिले भने कारवाही गरेको कसले हो यो?
यो ढङ्गले हेर्न मिल्दैन। होइन दिदी, एकछिन है, यसमा चाहिँ हामीले अतिरञ्जित केमा नगरौँ भने त्यो सुन्नु न, त्यो राष्ट्रपतिले जुन बोल्नु भएको विषय छ नि, त्यो अगाडिको इन्टरभ्यू हो।
कहाँ अतिरञ्जित? म भिडियो देखाइदिउँ। राष्ट्रपतिले यो यहाँ सुन्नुहोस्, म राष्ट्रपति थिएँ भने देशको प्रहरीको सबैको हितमा राष्ट्रपति भएको भए बढी भयो, मैले त्यो खालको खोजेको थिएन, त्यो खालको व्यवस्था सिर्जना गर्न मैले खोजेको थिएन। दुनियाँ जनतालाई पीडा छ, सबै पीडित छन्, त्यही भएर प्रहरीको तर्फबाट अलिकति बढी भयो, गल्ती भयो भन्नुभएको छ राष्ट्रपतिले? छ छैन नि।
यसो दिदी सुन्नु न,
मेरो मान त्यस्तै गर्नु पर्थ्यो, अनि मेरो मर्यादा अनुसारको होइन, मेरो हो प्रहरीले मलाई इज्जत दिएको।
म इज्जतमा बसेको मान्छेलाई इज्जत दिनु ठिक कुरा हो भन्नुभएको छ, पहिलेको होस् कि अगाडिको होस्, तर त्यो आखिर उहाँको भावना त बुझ्यो नि त।
त्यो व्यक्तिगत घटनासँग कुरा गर्नु भएन उहाँले।
अब तपाईँलाई प्रश्न गर्छु म, प्रहरीले जुन तरिकाले डाक्टर पिट्नु भएको छ नि, त्यहाँ डाक्टरलाई पिटेको प्रति हामी पनि खेदजनक त गर्छौँ होइन, एउटा जनताको सेवक डाक्टर पिटिए, हामी पनि पिटिएका छौँ, डाक्टरको विरोध होइन यो है। तर ती डाक्टर त्यहाँ पिटिँदै गर्दाखेरि हामी जस्ता डाक्टर जस्ता सलल त्यहाँ राष्ट्रपतिको विरुद्धमा सडकमा हिँड्न दिएको भए पनि पुलिसको जागिर जान्थ्यो कि जान्थेन? ल भन्नुहोस्। जागिर बचाउनका लागि डाक्टर पिट्नु परेछ प्रहरीले, किन डाक्टर पनि रुष्ट छन्। राष्ट्रपतिका देशका यो व्यवस्थाको यो प्रधानमन्त्रीहरूका क्रियाकलापले देश अहिले माइनसमा गएको कारणले डाक्टर पनि रुष्ट छन्, जनता पनि रुष्ट छन्, प्रहरी पनि रुष्ट छन्। अनि बाटो खाली गर्न सहज छैन अहिले प्रहरीलाई, हेर्नुहोस् है। किन भन्दा अहिले प्रधानमन्त्री हिँड्ने रे राष्ट्रपति हिँड्ने रे भन्दा तपाईँ हाम्रो मन मान्छ, अनि हुमिदिन्छौँ कि हामी बाटामा, अनि त्यो बाटो खाली भएन भने त प्रहरीको जागिर जान्थ्यो नि। बाटो खाली गर्नका लागि राष्ट्रपतिको उच्च सम्मान गर्दाखेरि गयो नि त जागिर त, होइन र? अनि
त्यो सिस्टमको गल्ती हो, हाम्रो भनाइ चाहिँ त्यो हो क्या।
उहाँहरूले व्यवहार नसुधार्ने, जनतालाई अझै पनि त्यो रैतीभन्दा तल पैतालाका ठान्ने, डाक्टर कुटेको प्रति राष्ट्रपतिलाई नै चिन्ता छैन, प्रधानमन्त्रीलाई चिन्ता छैन है। अनि यो त उहाँहरूले व्यवहार शैली सुधारेको भएदेखि, सर्वसाधारण जनताका बिचमा म हिँड्छु भन्ने हिम्मत गरिदिएको भएदेखि, त्यही खालका क्रियाकलाप गरिदिएको भएदेखि ती जनता बाटामा हिँडी हिँडिकन राष्ट्रपतिको भ्रमण हुन्थ्यो। विद्या भण्डारीले कसले के गर्छ र यहाँ अहिले हामी जस्तो हिँड्दा? विद्या भण्डारी राष्ट्रपतिभन्दा प्रचण्डभन्दा म बढी असुरक्षित छु अहिले यिनीहरूको माध्यमबाट, हो कि होइन? तर हामी हिँडिरहेका छौँ त खै हामीलाई बडीगार्ड छैनन्। पछाडि चारवटा गाडी, अगाडि चारवटा गाडी, त्योभन्दा अगाडि घोडचढी कति, सेना कति, आर्मी के अरे प्रहरी कति, सबै। अनि काठमाडौँ उहाँहरूको एक दिनको एउटा भ्रमण हुँदाखेरि सिँगै यस्तो ठप्प पार्ने। मेचीमा हेर्नुहोस्, राजा ज्ञानेन्द्रको परिवार जाँदाखेरि सुरक्षा के छ त्यहाँ देख्नु भएको छैन?
पाँचजना प्रहरीले राजाहरूलाई सुरक्षा दिन्छ राज परिवारलाई भनेपछि राजा त जनताको माझमा हिँड्नु भएको छ नि त होइन?
राज परिवारलाई सब के को कुण्डुलोभित्र हालिदिएको छ त्यहाँ। राज परिवारलाई केही भए को जिम्मा हुने? अनि देश ध्वस्त पार्नेलाई मात्रै सुरक्षा।
हिजो राजालाई गाली गर्ने त यिनीहरू होइन नि, सत्तामा जानको लागि राजालाई कति नराम्रा नराम्रा गालीहरू।
दुर्गा प्रसाईज्यू पनि यसबारेमा अब बोलिसक्नु भएको छ, तपाईँ कतिको अब हेर्नु भएको छ के छ?
दुर्गा प्रसाईज्यू के बोल्नुभयो?
जुन चाहिँ अब तपाईँले चाहिँ जुन अब मार्न आँट्यो भनेर जुन अभिव्यक्ति दिनुभएको थियो अरे, उहाँले त्यसकै अभिव्यक्त गर्नुभयो।
राजाको अघिल्लो दिनसम्म जस्तो खालको सम्मान थियो त्यस्तै पारा स्टेजबाट पठाउनु भयो उहाँले। सुरक्षाको जिम्मेवारी लिनु पर्दैन आयोजकले। आज पारसलाई बदनाम गरेर पठाउनु भएको छ उहाँहरूले। पारस सरकारलाई त्यहाँ यथेष्ट सुरक्षा भएको भए यो घटना घट्ने थिएन नि त। उहाँले त आफ्नो परिवार बचाउनका लागि त्यहाँ प्रहरीलाई नै घचेट्नुपर्ने अवस्था आयो। परिवार कहाँ कहाँ छ, कति पनि पुलिस छैन, केही पनि छैन।
अनि यहाँ हेर्नु, राष्ट्रपति बाहिर निस्किँदाखेरि काठमाडौँ सिँगै खाली गर्नुपर्ने, राजाको परिवारै जाँदाखेरि त्यस्तो हुन्छ सुरक्षाको व्यवस्था। त्यहाँ कसैले त्यो परिवारलाई केही गरिदिएको भए के हुन्थ्यो? बदनाम हुन्थ्यो, ज्यान जान्थ्यो होइन। अनि आयोजकले त भयो मैले ल्याएँ देखिस् राजा भनेर झुम्राको पुतली हल्ला जस्तो हल्लाएर सुरक्षामा त उत्कृष्ट हुनुपर्छ नि त व्यवस्था।
अझ दुर्गा प्रसाईले त के भन्नुभएको छ भने यति जनता ओर्लेको राजालाई हेर्न ओर्लेको होइन, मलाई दुर्गा प्रसाईलाई हेर्न ओर्लेको भनेर पनि सुन्नुभयो होला तपाईँहरूले।
अनि दुर्गा प्रसाईले के काम गर्नुभयो
अनि
ताराजीले नि सक्नुहुन्थ्यो होला नि त,
त्यस्तो? देशको लागि के काम गर्नुभयो
यस्तो यस्तो
तपाईँले
त्यस्तो?
यहाँ सुन्नुहोस् न, होइन
त्यसरी कार्यक्रम
दुनियाँ गरिब ठगेर कमाएको सम्पत्ति होइन दुर्गा प्रसाईले, हामीले देखिरहेको कुरा त हो नि।
म एउटा एउटा जवाफ उहाँले के
त्यत्रो हस्पिटल के कारणले बनायो? गरिबलाई कति सहेको छ दुर्गा प्रसाईले, त्यो कुरा हेर्ने हो भने
एउटा कुरा नि, उहाँको सम्पत्ति जसरी कमाउनुहोस् होइन, उहाँको सम्पत्ति जसरी कमाउनुहोस्, मलाई सिजोफेनिया रोग लाग्यो कि आदि इत्यादि पनि भन्नुभएको छ। उहाँले नक्कली काम गरेर कति बिरामीलाई नभएका रोग भिडाइदिएर कति औषधिबाट कति कमाउनु भएको छ, त्यो आफै जिम्मा लिनुहोस्, सबैभन्दा ठुलो कुरा होइन।
होइन। हामीलाई पनि त सुनाउँछन् नि मान्छेले, सुनाउँदैनन्?
तर एउटा कुरो, राजाको परिवारलाई स्टेजमा राखेपछि गर्नुपर्ने सम्बोधन भनेको नि केपी ओलीको, शेरबहादुरको, प्रचण्डको अगाडि बोले जस्तो रत्यौली ठट्यौली राज परिवारको अगाडि गर्न पाइँदैन के।
फलानु हस्पिटलमा जाँदाखेरि यति लाख यति करोड खर्च भयो भनेर भन्दैनन्, भन्छ नि।
त्यो एकदमै सम्मानित परिवार हो, एकदमै इज्जतिलो परिवार हो। पार्टी नेतालाई खेलाए जस्तो खेलाएर चाहिँ राज परिवारलाई स्टेजमा राखेपछि बोल्ने शैली, गर्ने सम्बोधन फरक हुन्छ नि, कति हो त्यही हुन्छ भनेर चाहिँ हामीले आजसम्म भइरहेको। राजा जानु ठिक छ, राजा जानुपर्छ जनताले गरेको आयोजनामा, तर त्यही तरिकाको मर्यादा चाहिँ बोलीले आयोजकले राखिदिनुपर्छ, सुरक्षाले राखिदिनुपर्छ होइन। त्यहाँ त सुरक्षाको त सबैभन्दा ठुलो जिम्मेवारी त आयोजकको हुन्छ नि। अनि सुरक्षातिर केही नगर्ने, स्टेजमा राजा ल्याउनु ठुलो कुरा होइन, इज्जत जोगाइदिनु, ज्यान जोगाइदिनु ठुलो कुरा हुन्छ भनेर हामीले त संवेदनशीलता प्रकट गरेको, उहाँलाई त ज्ञान दिएको हो होइन। तर केही त भयो नि त। फेरि आज पनि त्यहाँ घुसपैठ भएर के के गरेर भिडभाड गरिदिएर युवराजले चाहिँ आफ्नो परिवार बचाउँछु भन्दा फेरि अर्को बदनाम कमाइदिएर पठाइदिए, त्यो नगरिदिएको भए राम्रो थियो। राजा जाँदाखेरि यही भयो, नजाँदाखेरि आएन हामीले बोलाउँदा आउँदैन, त्यसलाई सबैले छोडिदिइहाल भन्दै भोलिपल्ट दुर्गा प्रसाई नै उफ्रिनुहुन्छ। उहाँले उठ भन्दा उठ, बस भन्दा बस गर्नुपर्छ सबैले भने जस्तो हुन्छ। 2 महिना अगाडि म गणतन्त्रको वादी भन्दै हुनुहुन्छ, एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो केही पनि होइन हामीलाई आपत्ति। किन भन्दा उहाँ हाम्रा एजेन्डामा आउनुभयो नि, हामीसँग झुक्नुभयो एजेन्डामा, त्यसका लागि हामी खुसी छौँ। अभियान अगाडि बढ्नुपर्छ, एकदमै राम्रो छ। अब प्रचण्ड शेरबहादुरहरू सबै आउनुपर्छ, दुर्गा प्रसाई हामीसँग झुक्न, हाम्रो एजेन्डामा झुक्न आए जस्तो होइन। तर के हुनुपर्छ भने राजपरिवारको सम्मान चाहिँ नेताको जस्तो निचो सम्मान हुँदैन है, राजपरिवारको सम्मान चाहिँ उत्कृष्ट हुनुपर्छ। यो कुरामा चाहिँ सबैले कार्यक्रम आयोजना गर्दा संवेदनशील हुनुपर्छ। सुरक्षा र सम्मान राजपरिवारको फरकै हुन्छ। हेर्नुहोस्, उनीहरू गति छाडाबाट हिँडेका पनि हुन्नन्, अर्काको क्रिया प्रतिक्रिया गर्दै दोहोरी खेलेर हिँडेका पनि हुन्नन्। त्यही भएर को व्यक्तिलाई स्टेजमा ल्याएर राखेको छु र मैले के बोल्नुपर्छ भन्दा राजपरिवार भनेको यस्तो, राजतन्त्र यो कारणले चाहिन्छ, वैदिक सनातन राष्ट्र यो कारणले चाहिन्छ भनेर दुर्गा प्रसाई बोल्नुपर्ने ठाउँमा अब हाम्रा जस्ता कुरा काट्दै हिँड्दाखेरि अलिकति त्यहाँ उहाँको त शैली त्यही हो, विवेक अनुसार आफ्नो विवेक पोख्नुभयो, तर राजपरिवारको अलि इज्जत गिर्छ कि भन्ने हामीलाई पीडा हुन्छ नि त। हामी भेट्नै नसक्ने, त्यो गर्नै नसक्ने भन्ने होइन। र दुर्गा प्रसाईले यो माहौल बनाएको हुँदै होइन। यो सबै अहिलेसम्म हामी वैदिक सनातन हिन्दू राष्ट्रको लागि र राजतन्त्रको लागि जति लड्यौँ नि, हाम्रो लडाइँले गर्दा अब धेरै पात्रहरू आइसके है, देशको माहौल यता फर्क्यो है भनेर धमिलो पानीमा माछा मार्न आउनु भएको उहाँ, त्यो अभियान उहाँको होइन, हाम्रो अभियान हो होइन। उहाँ हामीहरूसँग हिँड्नु भएको छ, त्यसका लागि धन्यवाद छ। 3 वर्ष अगाडि यो गर्न सक्नुहुन्थ्यो, 5 वर्ष अगाडि गर्न सक्नुहुन्थ्यो, पण्डितहरूलाई मारे के के गरे भन्नुभयो नि,
एमसिसीको विरोध गर्नुभयो, एमसिसीको विरोध गर्नुभयो। हामी सडकमा लड्दै मर्दै हिँड्दै गर्दा उहाँले एमसिसीको विरोध गर्नुभयो, दुर्गा प्रसाईले गर्नुभयो, देख्नुभयो तपाईँहरूको मिडियामा कहीँ देखाउन सक्नुहुन्छ उहाँले गर्नुभयो। अनि राष्ट्रका लागि भन्ने जति बेला पनि राष्ट्रका लागि भनेर बदनाम गर्ने काम चाहिँ दुर्गा प्रसाईले गर्न मिल्दैन। र अनि होइन, तारा बराललाई त्यति बेला उहाँले गलत ठहर्याउनु भयो।
के के गरिन्छ हेर्नु है त।
तारा बरालले जति सरकारलाई अम्लो ठहर्याउनु भएको उहाँले छ, तपाईँले भन्नुहोस् त, छ छ छ?
होइन, मलाई गलत ठान्ने हो भने उहाँको सबै कुराको विवेक हो। तर के गरिन्छ भने यहाँ कहाँ पशुपति घुम्न जाने राजकुमारको कार्यक्रम आयोजना गरिन्छ, छेउछाउमा खेतालाहरू लगाएको हुन्छ, अनि त्यहीँ बदनाम गरेर फर्काइन्छ, अर्को ठाउँमा गइन्छ बदनाम गरेर फर्काइन्छ होइन। त्यहाँ त्यसो गर्न लगाइन्छ या कसरी त्यो वातावरण क्रिएट गरिन्छ, त्यहाँ राम्रो सुरक्षा भएर विद्या भण्डारीको जस्तो त चाहिँदैन राजाहरूलाई। मात्रै 1 मिटर दायाँ बायाँको खुल्ला स्पेस राज परिवारलाई भएको भए पारस सरकारको बदनाम हुन्थेन नि त। अहिले कस्तो भिडमा हालिदिएको छ हेर्नु त।
त्यहाँ त जानी जानी बदनाम गराइएको छ, जानी जानी।
अनि त्यहाँ त मेरो परिवार केही हुन्छ कि भनेर उहाँले त उच्च सतर्कता अपनाएको छ, सार्वजनिक बदनाम गरिदिएको छ, त्यसको जिम्मा आयोजकले लिनु पर्दैन, सोधिदिनुहोस् त। त्यही हुन्छ भने हो कि मैले अघिल्लो दिनदेखि 3 दिन अगाडिदेखि नहोस् है, त्यो नहोस् है, परिवार बदनामित नभइकन फर्कियोस् है भनेको फेरि लगेर बदनाम भिडाइदिएछ के। त्यो हो। त्यही भएर संवेदनशील भएर सबै व्यक्तिहरू पहिलेदेखि यो एजेन्डा लिएर को को कुदे के के गरे सरसल्लाह गर्नु पर्दैन। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा दुर्गा प्रसाईको नै हो भनेर यो मुलुकले पत्याउँछ, अहिले पत्याउँदैन नि, तर लिएर हिँड्न पाउनुहुन्न भनेको होइन। सबैसँग मिलेर हिजोदेखि त्यो एजेन्डा लिएर हिँडेकाहरूसँग एकै ठाउँमा भएर हिँड्नु पर्दैन। अब त यसको नेतै म रे, म जतिको कोही पनि छैन भनेर सबै यो अहिलेको माहौल सिर्जना गरिदिनेहरूलाई बाइकट गर्दाखेरि राजपरिवारको बदनाम हुनसक्छ, घटना घट्न सक्छ।
आफूलाई पपुलर देखाउनको लागि मात्रै यो बदनाम गर्न कसैलाई पनि पाइँदैन।
उहाँ हिजो पनि विभिन्न पार्टीमा कुदेको मान्छे परिचालित हुन सक्नुहुन्छ होइन। त्यो भएको कारणले हामीलाई डर हुन्छ नि त। हामीलाई त यो अभियानको चिन्ता छैन, खुसी छौँ, तर राजपरिवार नसिद्धियोस् र त्यहाँको बदनाम नहोस् भन्नेमा हामी संवेदनशील हौँ।
जस्तो कि तपाईँको अभिव्यक्ति अनुसार अब फेरि राजतन्त्र आउनुपर्छ भन्ने मान्यता।
आउनुपर्छ, किन नआउनुपर्छ, आउनुपर्छ।
किन नपर्ने, ल्याउनै पर्छ, आउनुपर्छ होइन, ल्याउनु पर्छ हो, फेरि आउनुपर्छ होइन।
त्यसो भए दुर्गा प्रसाईको अभियानलाई तपाईँहरूले स्वागत गर्नुहुन्छ?
अब देश र जनता 46 सालभन्दा अगाडि जानुपर्छ।
हाम्रो अभियानलाई उहाँले साथ दिनु पर्यो होइन। अभियान भनेको एउटै एजेन्डाको, उसको मेरो तेरो होइन। अहिलेसम्म यहाँ 100वटा अभियान थियो, किन फेरि 101 पार्नु पर्यो दुर्गा प्रसाईले? एकै ठाउँ हिँड्दा हुँदैन?
उहाँले साँच्चै नै देश दुखेर हिँड्नुभएको भन्दा हामीसँग हिँड्न सक्नुहुन्थ्यो नि त, किन हिँड्ने?
अनि
उहाँले एकलौटी आफ्नो पपुलर बन्नको लागि किन देखाउनु भयो त त्यो नाटक? त्यो नाटक देखाउने होइन कि साँच्चै नै देश दुखेको छ, धर्म दुखेको छ भने त हिजो हामी यत्रो 12-13 वर्षदेखि धर्मको बारेमै बोलेर हिँडिरहेका छौँ, देशकै बारेमा बोलिरहेका छौँ, किन हामीसँग सङ्गठित हुन सक्नु भएन दुर्गा प्रसाई? एकपल्ट सोध्नुहोस्।
मेरो फोन नलाग्ने बनाइएको छ क्या आज, अन्तको फोन आउँछ होइन।
आफै त्यो झरेर ऊ भयो होला क्या सिम हल्यो भने।
ल हस् त, धन्यवाद है त।